उठ्यो। यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
सदस्यहरू, मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घन्टापछि बस्ने गरी स्थगित हुन्छ।
भन्दा नि अझै गम्भीर चाहिँ सहकारीमा त विभिन्न सहकारी विभिन्न क्षेत्रमा समिति थिएन, पैसाको भ्यालु थियो।
यो त गम्भीर हो, मानव बेचिएको अवस्था छ। थियो,
यो त मानव व्यक्ति विचार जस्तो मान्छेको चाहिँ
जघन्य अपराध भन्छ सर, हेर्नु त।
ठुलो जघन्य भन्ने त नभनौँ, तर एउटा गम्भीर प्रकृतिको अपराध घटेको छ र यसको जालो फेरि प्रश्न अपराध घट्यो भन्ने होइन, यसका जाला खोज्दै जाँदा लहरो तान्दा पहरो भड्किने पनि अवस्था छ।
हजुर, भनेपछि लहरो तान्दा पऱ्यो, यहाँ प्रधानमन्त्रीदेखि लिएर कोही सबै तानिने अवस्था हो यो।
हो, त्यसैले म आज भन्छु यसलाई गम्भीरबाट लिउँ, संसदीय छानबिन समिति गठन गर्नुपर्ने हो कि कुनै उपाय गर्नुपर्ने हो। अब यसलाई थामथुममा नजाउँ, एकजना मान्छेलाई राजीनामा दिएर एकजना मान्छेलाई अनुसन्धान गरेर चुपचाप गरेर सहमति होइन। अब खोज्दै जानु परेको छ।
हजुर
अर्कोतिर जाँदाखेरि पनि यहाँ त जो नेपाल पीडित भयो भयो, जाँदाखेरि उता भिसा लिएर जाँदा पनि यहाँका व्यक्तिले विभिन्न अर्को थापेर पैसा लिएको छ। यो गम्भीर अनुसन्धान गर्नुपर्छ र यो अनुसन्धान गर्ने क्रममा एउटा चाहिँ रमेश लेखकले राजीनामा दिनै पर्ने दबाब केही समयको लागि नदिउँ। दबाब के दिउँ भने निष्पक्ष अनुसन्धानको दायरा कसरी बनाउने, यो अनुसन्धान कसरी अगाडि बढ्छ कुरा दिउँ र भोलि यो अनुसन्धान गर्दै जाँदा कुनै पनि कालखण्डमा रमेश लेखकसित जोडिएका केही घटनाक्रम या प्रत्यय आयो भने उनले तुरन्त राजीनामा दिनुपर्छ, त्यसको लागि बोल्न म पनि हुन्छु, तपाईँ पनि बोल्नु होला।
सर,
तर आज के गर्यो भने एउटा कुरा के भने ठुलो 4 दशौँ अरब, 4 अरब 5 अरबको घोटाला भएको छ। यो त भुटानी शरणार्थीको सङ्ख्याभन्दा पनि बढी जस्तो देखियो।
बढी भइगयो यो 6 महिनामा देखियो, योभन्दा अगाडि अगाडि पनि छ नि सर।
त्यसै कारणले अब जसरी भुटानी शरणार्थी एउटा तुइएको थियो नि अनुसन्धान गरे, त्यो तुइने काम चाहिँ नहोस् यसमा।
हजुर
यसले सुरुबाट अन्तसम्म पुगोस्, बरु त्यसमा सबै पोलिटिकल पार्टी सजग हुँ र तपाईँ पनि होसियारी भएर मिडियाले पनि होसियारी गर्नुहोस्, हामी पनि बोल्छौँ। मेरो त्यही दृष्टिकोण मात्र हो अहिले। यति।
सर, यो पछि कानुनले ठुला नेतालाई नछुने र सानालाई चाहिँ कानुनले दबाउने भन्ने कुरा आइरहेको छ नि, यो के हो सर? यो तपाईँले यत्रो 38 वर्षसम्म तपाईँले कानुनलाई मजाले निहाल्नु भएको छ, देख्नु भएको छ, अहिलेको राजनीतिक अवस्थालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ कि कानुन चाहिँ सानालाई लाग्ने र ठुलालाई नलाग्ने, के यो यस्तो भइरहेको अवस्था हो सर अहिलेको यो?
अब म कानुनको एउटा चाहिँ प्राध्यापक र कानुनमा अध्यापन गरेर वरिष्ठ अधिवक्ताको रूपबाट नेपालका विभिन्न अदालतमा बहस पैरवी गर्ने एउटा कानुन व्यवसायी हैसियतले सिधै ठुलालाई चैन सानालाई ऐन भन्ने हाम्रो परापूर्वको जुन उखान छ त्यो नै छ भन्ने हो नै भन्नु त म सक्दिनँ, भन्नु पनि हुँदैन।
हजुर, हुँदैन।
र किनभने एटलिस्ट आजको दिनसम्म जे जसो भए पनि हाम्रो स्वतन्त्र न्याय मिलेको छ, अदालत मरिसकेको छैन। हो, यहाँ चाहिँ के भने मुद्दा चलाउने सन्दर्भमा, मुद्दा उठान गर्ने सन्दर्भमा पहुँचवाला व्यक्तिलाई बढी सहज, साना व्यक्तिलाई असहज हुने अवस्था त होला। रुल अफ ल बिस्तारै बिस्तारै खस्किँदै गएको अवस्था छ। तर ठुलालाई चाहिँ जे गरे पनि हुन्छ, केही पनि हुँदैन, सानालाई मात्रै ऐन लाग्छ भन्ने चाहिँ होइन। तर जुन परिपाटी जुन किसिमको चाहिँ यो व्यथिति बढ्दैछ, यदि यसलाई सही समयमा सम्बोधन गरेन, सही चाहिँ रुल अफ ल कानुनको शासनलाई प्रतिबिम्बित गर्ने परिस्थितिलाई हामीले ल्याएन भने त्यो पनि हुन सक्ने अवस्था आउँछ।
हजुर सर, अहिलेको अवस्थालाई हेर्दाखेरि हेर्नु न, अहिले अस्ति भर्खरै अब काङ्ग्रेसको त्यहाँ कुटामार भयो, खुकुरी हानाहानको अवस्था भयो। अहिले सबैको हातमा मोबाइल हुन्छ, सबैको हातमा क्यामेरा हुन्छ, सबै ठाउँमा हुन्छ। तर त्यहाँनिर कानुन चलाउने बेला चाहिँ त्यहाँ हस्तक्षेप हुन्छ, न्यायालयलाई पनि अहिलेको कानुनले हस्तक्षेप गर्छ। प्रहरी प्रशासनमा त अब हिजो एउटा डिआइजी सरले भन्दै हुनुहुन्थ्यो, हतगडी लगाएर कानुन चला भनेर चाहिँ प्रहरीलाई दिएको छ, त्यहाँ हस्तक्षेप भएको छ भन्छ। तर यो के कानुनमा पनि हस्तक्षेप चाहिँ राजनीतिक हस्तक्षेपहरू हुन्छ?
कानुनमा, व्यथितिमा, नियमनमा कानुनबाट बाँधिएको हुँदैन। व्यवस्था नियम चाहिँ के भने कानुन सम्मत, नियम सम्मत, व्यवस्थित ढङ्गबाट चल्नुपर्दछ।
हजुर।
त्यो चाहिँ व्यवस्थापनको एउटा नियम हो। त्यसैले कानुनको शासन, सुशासन
हजुर। हजुर।
भनेको नै के भने कानुनी परिपाटीलाई अनुसरण गरेर कानुनको दायरामा बसेर निष्पक्ष र स्वतन्त्र व्यक्तिले आफूले आफ्नो पदमा बसेर गर्नुपर्ने कार्य सम्पादन निष्पक्ष, स्वतन्त्र र निर्भीक भएर गर्न सक्नुपर्दछ।
हजुर।
त्यो गर्नको लागि कसैलाई लाखा कसैलाई पाखा, या कुनै व्यक्तिले स्वतन्त्र काम गर्दाखेरि आफ्नो स्वार्थ परिपूर्ति भएन भने राजनीतिक पार्टीबाट हस्तक्षेप, ती व्यक्तिलाई सरुवा, कारबाहीको दायरामा ल्याउन खोज्ने, यदि गरेर त्यहाँ स्वतन्त्र सक्षम निकायमा काम गर्ने व्यक्तिलाई डर, त्रास र एउटा चाहिँ दबाबको अवस्था सिर्जना भयो भने उनीहरू सही काम गर्न सक्दैन।
हजुर।
त्यसैले ओभरसाइट एजेन्सी यसरी भ्रष्टाचार व्यक्तिमा नियन्त्रण गर्न, त्यसलाई व्यवस्थापन गर्न अख्तियार, सिआइबी र चाहिँ विभिन्न निकायहरू पनि बनेका छन्।
हजुर। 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 तर अख्तियारमा पनि हिजो मात्रै डिआइजीसँग कुरा गर्दाखेरि अख्तियारमा पनि अहिले अख्तियारबाट मुद्दा आइरहेको छ। अब अस्ति भर्खरै संसदीय पूर्ण, अहिले सामाजिक सञ्जाल देखेर आज सदन पनि अवरुद्ध भयो। रासपा र माओवादीले त संसद अवरुद्ध नै गराए, किनभने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। हेर्नु त लगभग 6 महिनामा 4 अरब जतिको घोटाला भएको अवस्था छ। मानव तस्कर हेर्नु त सर, मानव तस्कर जस्तो जघन्य अपराध गरेका गृहमन्त्री भनेर सनसनीपूर्ण समाचार आइरहँदाखेरि पनि कानमा तेल हालेर बसिरहेको अवस्था छ नि सर, यहाँनिर जोगाउन खोजिरहेको अवस्था छ।
अहिले सुनेको जहाँ तक तपाईँले उठाउनुभयो, संसद अवरोध भयो, संसद चल्न सकेन र कुनै विषयमा प्रतिपक्षले उठाएको विषयवस्तुलाई सरकारले सम्बोधन गरेन, त्यसलाई ध्यान दिएन भने प्रतिपक्षमा बसेका नेपाली राजनीतिमा को र नेपालको यो प्रतिनिधि सभा संसदीय इतिहासमा अगाडिदेखि संसद रोक्ने, गर्न नदिने, कुनै अवस्थामा त एमाले 58औँ दिनसम्म पनि संसद अवरोध गरेको इतिहास छ।
हजुर। हजुर। संसद अवरुद्ध गरियो।
त्यसैले यो सन्दर्भमा जुन परिपाटी छ कि चित्त बुझेन सरकारले या सत्ता पक्षमा बसेर पार्टीले प्रतिपक्षको कुरालाई सुनेन या उनको मागलाई सम्बोधन गर्यो भने अवरोध गर्ने, चलन नदिन्छ, जुन कुरा आज भयो। अब जहाँ तक रमेश लेखकलाई जोडेर जुन यो चाहिँ घोटाला भएको छ, भिसा काण्ड भएका छन्, अरबौं रुपियाँको हिरामिना भएका छन् भन्ने प्रश्न उठ्यो।
हजुर। प्रश्न उठ्यो, अख्तियारले गरियो।
अनुसन्धानको दायरामा आइसकेको छ। अनुसन्धान दायरा त केवल त्यहाँ भएका अध्यापन विभागका भट्टराईजीलाई चाहिँ उनलाई अनुसन्धानको दायरा र अरू कर्मचारीले पनि अनुसन्धान दायरा ल्याएको छ।
हजुर।
तर अब को कति संलग्न छ, यो मुद्दाको कहाँसम्म पहुँच पुगेको छ, को को संलग्न छ, संलग्न हुने सम्भावना को छ भन्ने कुरा चाहिँ तिनीहरूको बयान र केही प्रमाणको अनुसन्धानले केही चिज अगाडि नबढ्दासम्म चाहिँ को संलग्न को नसंलग्न छुट्याउन सक्ने अवस्था छैन। तर तपाईँले भनेका सबै कुरा सत्य पनि हुनसक्छ, प्रमाणले असत्य पनि हुनसक्छ र हामी कुरौँ। अब जहाँ तक चाहिँ रमेश लेखकले राजीनामा दिनुपर्छ र तुरन्त भनेर राजीनामा नदिएको कारणले संसदको कारबाही जुन अवरोध गरिएको छ, मैले भन्नुपर्दा हिजो रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी ठगीको सम्बन्धमा पनि यस्तै उठेका थिए।
हजुर। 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 यही प्रश्न उठेको थियो हेर्नु, जेठको 4 गते लगभग यही प्रश्न उठिएको थियो।
यही प्रश्न उठेर अनि राजीनामा दिनु पर्छ भनेर भनेका थिए। त्यो बेलामा रविको विपक्षमा कुनै जाहेरी परेको थिएन, पछि पूर्व जाहेरी हो।
थिएन।
उनका पक्षमा मुद्दै उहाँ चाहिँ मुद्दामा संलग्न भएको देखिँदैन भनेर स्वयं या शनि सन्धिभन्दा अगाडि ऊ चाहिँ के अरे प्रहरीको प्रमुख आइजिपी पनि आएका थिए।
सांसदीय प्रधानमन्त्री प्रहरी आइजिपीले
अरू त्यो व्यक्तिले आएर बोलेको सम्म जब संलग्न छैन भने केवल राजीनामा दिऊ भनेको बेलामा राजीनामा दिनु हुँदैन भनेर राजीनामा उहाँले दिनु भएन।
बाध्य बनाइदियो।
र त्यो बेलामा मैले राजीनामा दिएन भने त्यो बेला बाध्य गरेर खोजेर मैले नै बोलेको थिएँ, खालि केवल आरोप आउँदैमा राजीनामा दिनु हुँदैन।
हजुर। हजुर।
अरू हेर्नुपर्छ। नैतिक रूपबाट उहाँले राजीनामा दिने कुरा भिन्नै कुरा हो, नैतिक रूपबाट त रेडी पनि दिन सक्छ, तर दबाबले चाहिँ राजनीति कुनै पनि केही कुरा पुष्टि नहुँदासम्म त्यो चाहिँ गलत है भनेर मैले रवि लामिछानेलाई राजीनामा दिँदाखेरि रमेश लेखकले भनेको कुरा पनि मैले चाहिँ विरोध गरेको थिएँ।
हजुर। हजुर।
नैतिकता भन्ने कुरा चाहिँ गर्नु हुँदैन भनेको थियो। मेरो जुन भनाइ छ त्यो भनाइ आज पनि यथावत छ। जसरी हिजो रवि लामिछानेले राजीनामा दिएन, बरु संसदीय छानबिन समिति गर्नुभयो, आज पनि मैले चाहिँ यदि आरोप आउँदैमा एउटा कुरा आउँदैमा कुनै पनि संलग्नता या कुनै पनि तथ्यले तानिने अवस्था नहुँदासम्म केवल राजीनामा दियो भनेर राजीनामा दिनु हुँदैन, त्यसले विधि र पद्धति बिग्रिन सक्छ भनेर आज रवि लामिछाने के अरे रमेश लेखकले राजीनामा दिनुपर्ने अवस्था होइन।
रमेश लेखक
तर यो पनि अझै गम्भीर, सहकारी भन्दा नि अझै गम्भीर चाहिँ सहकारीमा त विभिन्न सहकारी विभिन्न क्षेत्रमा समेटिएका थिए र पैसाको भ्यालु थियो।
गम्भीर छ सर, मानव तस्करमा हेर्नुहोस् त, यो त गम्भीर हो, मानव बेचिएको अवस्था छ। थियो,
यो त मानव व्यक्ति विषय जस्तो मान्छेको चाहिँ
जघन्य अपराध भन्छ सर, हेर्नु त।
ठुलो जघन्य भन्ने त नभनौँ, तर एउटा गम्भीर प्रकृतिको अपराध घटेको छ र यसको जालो फेरि प्रश्न अपराध घट्यो भन्ने होइन, यसका जाला खोज्दै जाँदा लहरो तान्दा पहलो भट्किने पनि अवस्था छ।
हजुर। भनेपछि लहरो तान्दा पऱ्यो, यहाँ प्रधानमन्त्रीदेखि लिएर कोही सबै तानिने अवस्था हो यो।
हो, त्यसैले म आज भन्छु यसलाई गम्भीरबाट लिउँ, संसदीय छानबिन समिति गठन गर्नुपर्ने हो कि कुनै उपाय गर्नुपर्ने हो। अब यसलाई थामथुममा नजाउँ, एकजना मान्छेलाई राजीनामा दिएर एकजना मान्छेलाई अनुसन्धान गरेर चुपचाप गरेर सहमति होइन। अब आजको होइन, 3 वर्ष 4 वर्ष अगाडिदेखि नै र केही वर्ष अगाडिदेखि नै यो घटनाक्रम घटेको छ। म आफै धेरैचोटि विदेश घुमेर हिँडेको मान्छे आउने अवस्था थियो।
हजुर।
आजभन्दा 2-3 वर्ष अगाडि म चाहिँ कुन ठाउँमा हो, म जाँदै थिएँ, मलाई लाग्छ सिङ्गापुर या मलेसिया ब्याङ्कक जाँदाखेरि म वरिष्ठ अधिवक्ता व्यक्ति, मैले पासपोर्ट देखाउँदाखेरि ल तपाईँ कहाँ जानुभयो, कहाँ पैसा तपाईँ छ, के हो, इन्भिटेसन देखाउनु भनेर एज कि म चाहिँ रोजगारीको लागि लुकेर जान लागेको जस्तो कुरा पनि प्रयोग गरियो।
हजुर। गरियो,
त्यो उसले जानेर गरेको होइन, यस्तै गरेर खाना पल्किएको रहेछ, अहिले पो थाहा भयो, किन सोध्छु।
थाहा भयो त। हजुर।
अनि मैले अलिकति राम्रो, म त वरिष्ठ अधिवक्ता के भएको भन्दा कडा कडा भएर बोलेँ क्या उसले, यो हाम्रो अधिकार हो भने अधिकारै देखाउनु खोज्यो।
हजुर। हजुर।
मेरो श्रीमती धेरै नबोल, म त वकिल भएको नाताले के हो भनेर मलाई कहाँ छेक्छौ, म भिसा लिएर जाँदैछु, मसित पैसा छ, तर उताको देशले रोकेको छैन, यो देशले जानु पाउने रोक्ने को तिमी भनेर मैले भने।
हजुर। हजुर। हजुर।
त्यसपछि गयो त्यो म आफैले नै भोगेको हुनाले यहाँ यति ठुलो जालो रहेछ। अब यो जालोबाट हाम्रा सिधा सादा नेपाली जसले एकातिर हामी यहाँ रोजगारी नदिएर त्यति 50 डिग्री भएको ठाउँमा नोकर तल्लो स्तरमा बसेर रोजगारी खोज्दै जानु परेको छ।
हजुर।
अर्कोतिर जाँदाखेरि पनि यहाँ त जो रोजगारी नेपाली पीडित भयो भयो, जाँदाखेरि उता भिसा लिएर जाँदा पनि यहाँका व्यक्तिले विभिन्न अर्को थापेर पैसा लिएको छ। यो गम्भीर अनुसन्धान गर्नुपर्छ र यो अनुसन्धान गर्ने क्रममा एउटा चाहिँ रमेश लेखकले राजीनामा दिनै पर्ने दबाब केही समयको लागि नदिउँ। दबाब के दिउँ भने निष्पक्ष अनुसन्धानको दायरा कसरी बनाउने, यो अनुसन्धान कसरी अगाडि बढ्छ कुरा दिउँ र भोलि यो अनुसन्धान गर्दै कुनै पनि कालखण्डमा रमेश लेखकसित जोडिएका केही घटनाक्रम या प्रत्यय आयो भने उनले तुरन्त राजीनामा दिनुपर्छ।
तर यस्तो आयो नि सर, आज मात्रै अघि भर्खरै संसदीय छानबिन समिति त्यो उसमै के भन्यो भने यदि उहाँ गृहमन्त्रीमै भयो भने उहाँको जुन अब अहिले अध्यागमनबाट जुन भट्राइदिनु भएको उहाँको त झन् पहिलेदेखि धेरै काण्डमा मुछिएको व्यक्ति हुँदो रहेछ। रमेश लेखकले आफ्नै मान्छे गएर लिएर त्यहाँ राख्नुभएको रहेछ होइन, उहाँको हिस्ट्री हेर्दाखेरि त्यो पनि आइरहेको छ। र त्यहाँ बोलिने कोडहरू एल भनेर कोडहरू डिकोड गरिएको अवस्था छ। अब त्यहाँ एउटा महिलाको खाताबाट अर्बौँ पैसाहरू महिलाको खातामा गइरहेको अवस्था छ। र त्यहाँबाट अब धेरै जस्तो प्रमाणहरू चाहिँ अहिले मोबाइलहरू जफत गरेको छ, ल्यापटपहरू जफत गरेको छ। र अहिले आफ्नै ठाउँमा त्यो अब आइजिपीहरू पनि अब गृहमन्त्रीको मातहतमा हुँदाखेरि चाहिँ त्यसलाई गुपचुप गराउन सक्ने हो कि भन्ने पनि आइरहेको छ नि सर यो।
तपाईँले भनेको कुराले चाहिँ कहीँ यो त्यो चाहिँ तुरन्त राजीनामा दिनुपर्ने भनेर जुन उठाउनु भयो सर्वसाधारण जनताको लागि उठाउँदाखेरि सही कुरा हो।
हजुर।
तर म यो कानुनको विद्यार्थी, अनुसन्धानको समयमा के कस्ता परिपाटी हुन्छन् भन्ने कुरामा जिज्ञासा जानकारी राख्ने व्यक्ति हुनाले आजको दिनमा को दोषी को निर्दोष या को सम्भावना देखे केवल यो कुरा चाहिँ स्टिङ भयो, आरोप लाग्यो, केही व्यक्ति हो कि भनेर अनुसन्धानको प्रक्रिया अहिले भर्खर बढेको छ।
हजुर। आरोप एउटा आरोपित हो। हजुर।
यतिसम्म कि बयान पनि लिएको छैन, यतिसम्म कि प्रमाण खालि यो त हामी खालि अनुमान गरेका छौँ।
छैन, अनुमानको कुरा गरेको।
तर मेरो भनाइ के भने मैले चाहिँ रमेश लेखकलाई अहिले राजीनामा दिनु हुँदैन भन्नु जुन सन्दर्भ जुन त्यो आधार लिएको छु मैले त्यही आधार हिजो रवि लामिछानेको सन्दर्भमा पनि राजीनामा दिनु भन्दैमा राजीनामा किन दिनु हुँदैन, राजीनामा त मागिएको थियो त, तिमी त गृहमन्त्री थियो, अनुसन्धान तिम्रो हुन्छ, यस्तो सबै कुराखेरि मैले थियो होइन, केवल आरोप लाउँदैमा केही कुराबाट नचाहिनेसम्म रवि लामिछाने राजीनामा दिनु हुँदैन भन्नु राजीनामा पनि दिएका होइन।
हजुर हजुर
म संसदीय गर्छु भने कुनै बेलामा मैले लिएको मेरो यहाँ प्रशिक्षण के छ भने अहिले प्रमाण मैले छानबिन गरेर बोल्ने होइन, अहिले मैले जेन साधारण रूपमा सरस्वती देखिएका कुराको आधारमा एउटा दृष्टिकोण बनाएर मैले धारणा व्यक्त गरेको छ। जुन दृष्टिकोणबाट धारणाबाट मैले रविजीले राजीनामा दिनु हुँदैन भनेको छ, त्यही दृष्टिकोण धारणा राखेर अहिलेको अवस्थामा आजैकै दिनमा चाहिँ रमेश लेखकले राजीनामा दिनु जरुरी छैन, किनभने यति हल्लुङ्गो रूपबाट हो, गम्भीर कुरा छ, तर उहाँको संलग्नता कहीँ न कहीँ यो चिरो त तानिनु पर्यो नि। केही दिनमा 2 दिन 4 दिनमा यो टुङ्गो लगाइहाल्छ।
हजुर
तै गरौँ। म के कुराले चाहिँ अलि चाहिँ गम्भीर हुन खोजेँ भने यहाँ के चाहिँ रमेश लेखकले राजीनामा दिनुपर्छ मात्रै होइन, रमेश लेखक राम्रो व्यक्ति हुन्, कङ्ग्रेसका हुन् भन्ने अर्थले मैले भन्न खोजेको होइन।
होइन
मैले मात्र के भन्न खोजेको भने बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा व्यक्तिलाई एउटा कुरामा कुनै अफिसमा कुनै निकायमा एकजना गलत काम गर्यो भने सिधै त्यसको विभागीय प्रमुख, सिधै त्यसको मन्त्री, विभागीय मन्त्रीलाई चाहिँ राजीनामा दिए, किनभने तै अन्तर्गत भएको कारबाही हो, त्यहीँबाट तैँले नियुक्ति गरेर त्यसलाई त्यो कर्मचारी नियुक्ति गरेर पठाएको हुनाले एउटा तल ठाउँमा चाहिँ केही गर्यो भने माथिसम्म छ भन्ने कुरा जुन गर्नु गलत होइन।
हजुर
भला नेपालमा भ्रष्टाचार यति व्याप्त छ कि त्यो भनेको कुरा चाहिँ होइन, इन्कार गर्ने अवस्था छैन, तर पद्धति र विधि बिग्रिने हुनाले यति हतारमा यो चाहिँ एउटा म उहाँहरूले अहिले संसदमा गरेको कुरा म सम्मान गर्छु, यो राजनीतिक कुरा हो, प्रतिपक्षले पहिला पनि गरेका छन्, आज पनि गर्दै गर्छन्।
हजुर हजुर हजुर
प्रतिपक्षले त्यो गरे पनि हामी विधि र पद्धतिलाई पनि बिर्सिन चाहिँ हुँदैन। विधि र पद्धतिले के भन्छ भने यति गर्दै रमेश लेखक मात्रै होइन, कुनै पनि व्यक्तिलाई तत्काल एक या दुई दिनमा कुनै घटना घट्यो भन्दैमा ठिकै राजीनामा दिने या पद छोड भन्ने भन्यो भने कुनै पनि पद सेक्योर हुँदैन, कुनै पनि पद हुँदैन। यसले चाहिँ राजनैतिक अस्थिरता, यो प्रशासनिक अस्थिरता पनि ल्याउन सक्छ। तर यति भन्दै गर्दा फेरि सबैलाई चाहिँ पदमा बसेका मान्छेले प्रमाण लिएर त्यो पूर्ण प्रमाण नभइकन केही पनि गर्नु हुँदैन भनेर घुमाउरो पाराले बचाउन खोजे पनि होइन।
हजुर
केही न केही बयान त आओस् न, केही न केही कागज त देखियोस् न। अहिले बयान जो मान्छे समातेको उसले बयान पनि गर्न पाएको छैन हो, खालि हामी त अनुमानको भरमा कुरा छौँ।
छैन हो हजुर
तपाईँले मैले भनेको त्यो मिडियामा आएको कुरा सही हुनु पनि छ, गलत हुनसक्छ। त्यस्तो हैसियत विधि पद्धतिले प्रशासन चाहिँ चल्दैन। तर यति भन्दै गरेर यसलाई म बरु यसको साटो राजीनामा दिएर टुङ्गो लाउनु मिल्दैन। राजीनामा दिने दिनमा भोलि या पछि कहीँ न कहीँ तान्यो भने उहाँ राजीनामा दिनुपर्छ, त्यसको लागि बोल्न म पनि हुन्छु, तपाईँ पनि बोल्नु होला। तर आज के गरौँ भने एउटा कुरा के भने ठुलो 4 दशौँ अरब, 4 अरब 5 अरबको घोटाला भएको छ, यो त भुटानी शरणार्थीको सङ्ख्याभन्दा पनि बढी जस्तो देखियो।
बढी भइगयो त्यो 6 महिनामा देखियो, योभन्दा अगाडि अगाडि पनि छ नि सर।
त्यसै हुनाले अब जसरी भुटानी शरणार्थी एउटा तुइएको थियो नि अनुसन्धान गरे, त्यो तुइने काम चाहिँ नहोस् यसमा।
हजुर
यसले सुरुबाट अन्तसम्म पुगोस्, बरु त्यसमा सबै पोलिटिकल पार्टी सजग हुँ र तपाईँ पनि होसियारी भएर मिडियाले पनि होसियारी गर्नुहोस्, हामी पनि बोल्छौँ। मेरो त्यही दृष्टिकोण मात्रै हो अहिले। यति।
सर यो पछि।